4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म कविता घिमिरे। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। बजेट समीक्षाबारे प्रधानमन्त्री ओलीद्वारा सरोकार पक्षसँग छलफल। बजेट र कार्यक्रमको कार्यान्वयनबारे सरकारको तदारुकता। शासकीय संरचनामा परिमार्जन आवश्यक रहेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। जनताका मुद्दालाई सम्बोधन गर्न आवश्यक रहेको जिकिर। अस्थायी आवास अनुदान मापदण्ड 2081 को स्वीकृत अन्तिम चरणमा। यसबाट भूकम्प तथा बाढी पीडितका लागि राहत वितरणमा सहज हुने गृहमन्त्री लेखकको दावी। आजदेखि कतारमा सुरु हुने युद्धविराम वार्तामा हमासले भाग नलिने। हमासले भाग नलिएका कारण सहमति गर्ने सम्भावना कम। र दक्षिण अफ्रिका र वेस्ट इन्डिज बीचको दोस्रो टेस्ट क्रिकेट आज सुरु हुँदै खेल नेपाली समयअनुसार 7:45 बजेबाट सुरु हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारको 100 दिनभित्र गरिने मुख्य कामबारे सरकारवालासँग छलफल गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आजको छलफलमा उपप्रधानमन्त्रीहरू, मन्त्रीहरू, प्रधानमन्त्रीका मुख्य सल्लाहकार, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, मुख्य सचिव र सबै मन्त्रालयका सचिवहरूको सहभागितामा सो छलफल गर्नुभएको हो। प्रस्तुत समीक्षा र योजनाका आधारमा मुख्य क्रियाकलाप तथा माइलस्टोन समावेश गरी प्रधानमन्त्री र मन्त्रीहरूबीच छिट्टै कार्य सम्पादन सम्झौता हुने मुख्य सचिव लीलादेवी गर्तौलाले जानकारी दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव राजकुमार श्रेष्ठले गत आर्थिक वर्ष 2080-81 मा समग्रमा 63.44% पुँजीगत खर्च भएको, 1600 माइलस्टोन निर्धारण भएका मध्ये 42% र 3421 क्रियाकलाप मध्ये 49% सम्पन्न भएको बताउनु भएको छ। समीक्षा पश्चात सम्बन्धित मन्त्रालयका सचिवहरूले चालु आर्थिक वर्ष 2081-82 को मन्त्रालयगत कार्य सम्पादन सूचक र सरकारको 100 दिनभित्र गरिने जनअपेक्षामा आधारित मुख्य कार्यक्रम प्रस्तुतिको क्रम जारी रहेको छ। आर्थिक वर्षको सुरुवातदेखि नै बजेट र कार्यक्रम कार्यान्वयन योजना तर्जुमामा सरकारले तदारुकता देखाएको हो। यसअघि प्रधानमन्त्री ओलीले यही साउन 15 गते प्रधानमन्त्री ओलीले सबै मन्त्री र सचिवहरूलाई सेवा प्रवाहमा सुधार र प्रभावकारिताका विषयमा निर्देशन दिनुभएको हो। सिन्धुलीको कमलाबाई नगरपालिका 2 चियाबारी नजिकै डबल क्याब बोलेरो दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। सो दुर्घटनामा परी मृत्यु हुनेमा गोलन्जोर गाउँपालिका 6 हैबारका पृथ्वी भुजेल, सोही वडाको नाकाजोलीका जयबहादुर मगर र पवन मगर रहेको प्रहरीले जनाएको छ। बीपी राजमार्गको सिन्धुली माडी खुरकोट खण्ड अन्तर्गत चियाबारी नजिक आज भएको बोलेरो दुर्घटनामा परी पृथ्वी र उदयको घटनास्थलमै मृत्यु भएको थियो। पवनको सिन्धुली अस्पतालमा उपचारका क्रममा मृत्यु भएको सिन्धुलीका प्रहरी प्रमुख गोविन्दराज काफ्ले जानकारी दिनुभएको छ। मृतक उदय गोलन्जोर गाउँपालिका 6 का निर्वाचित वडा अध्यक्ष समेत रहेका छन्। गोलन्जोर गाउँपालिकाको 6 को हैबार नाकाझोलीबाट सिन्धुली सदरमुकाम माडी बजारतर्फ आउँदै गरेको तरकारी तथा खाद्यान्न ओसार पसार गर्ने डबल क्याब बा 20 स 8283 नम्बरको बोलेरो सडकमै पल्टिएको थियो। दुर्घटनाका 5 जना घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर रहेको छ। उनीहरूलाई थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। अन्य घाइतेको सिन्धुली अस्पतालमा उपचार भइरहेको सिन्धुली प्रहरीले जनाएको छ। गृहमन्त्री रमेश लेखकले सरकारले विपद प्रभावित घर परिवारका लागि अस्थायी आवास अनुदान मापदण्ड 2081 स्वीकृत हुने चरणमा रहेको बताउनु भएको छ।
स्थानीय।
आजको राष्ट्रिय सभा बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सबै खालका विपदबाट घर क्षतिग्रस्त भई बस्न नमिल्ने भएका विपद प्रभावित व्यक्तिहरूका लागि र विपद प्रभावित घर परिवारका लागि अस्थायी आवास अनुदान मापदण्ड 2081 सबै प्रक्रिया पूरा गरी मन्त्री परिषदमा अन्तिम निर्णयका लागि पठाइएको जानकारी दिनुभयो। उहाँले जाजरकोट र बझाङ केन्द्रबिन्दु भएर गएको भूकम्पबाट पहिचान भएका 85,690 लाभग्राही मध्ये 9,584 लाभग्राहीका लागि जिल्ला विपद व्यवस्थापन समितिबाट 23 करोड 96 लाख रुपियाँ जिल्ला विपद व्यवस्थापन समितिबाट निकासा भएको मध्ये बझाङ जिल्लाका 1255 जना लाभग्राहीले 3 करोड 13 लाख 75 हजार रुपियाँ दोस्रो किस्ता बापत समेत प्राप्त गरेको बताउनुभयो। उहाँले अस्थायी आवास मापदण्ड 2081 को स्वीकृत भएपछि राहत वितरणमा सहज हुने बताउनु भएको छ। उहाँले अन्य जिल्लामा दोस्रो किस्ता बापतको रकम वितरण भइरहेको प्रतिवेदन प्राधिकरणमा आउने क्रममा रहेको बताउनुभयो। अस्थायी आवास निर्माणका लागि करिब 90 करोड 94 लाख 75 हजार रुपियाँ जाजरकोट, रुकुम पश्चिम, सल्यान, बझाङ र बाजुरा जिल्ला तथा स्थानीय विपद व्यवस्थापन समितिको कोषहरूमा मौजात रहेको बताउनुभयो। जिल्ला विपद व्यवस्थापन समितिबाट 2 अर्ब 25 करोड 5 लाख 25 हजार रुपियाँ स्थानीय विपद व्यवस्थापन समितिको कोषमा निकासा भएको र स्थानीय विपद व्यवस्थापन समितिबाट प्रक्रिया पूरा गरेका 77,033 लाभग्राहीका लागि पहिलो किस्ताबाट 1 अर्ब 92 करोड 85 लाख 25 हजार रुपियाँ लाभग्राहीको खातामा निकासा भइसकेको जानकारी दिनुभयो।
स्थानीय विपद व्यवस्थापन समितिबाट प्रक्रिया पूरा गरेका 77,033 लाभग्राहीका लागि पहिलो किस्ता बापत 1 अर्ब 92 करोड 58 लाख 25 हजार रुपैयाँ लाभग्राहीको खातामा निकासा भइसकेको छ। जाजरकोट र बझाङ केन्द्रबिन्दु भएर गएको भूकम्पबाट पहिचान भएका 85,690 लाभग्राही मध्ये 9,584 लाभग्राहीका लागि जिल्ला विपद व्यवस्थापन समितिबाट 23 करोड 96 लाख रुपैयाँ जिल्ला विपद व्यवस्थापन समितिबाट निकासा भएको मध्ये बझाङ जिल्लाका 1255 जना सेवा लाभग्राहीले 3 करोड 13 लाख 75 हजार रुपैयाँ दोस्रो किस्ता बापत समेत प्राप्त गरेका छन्।
उहाँले विपद प्रभावित निजी आवास पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 2081 संशोधनका लागि अर्थ मन्त्रालयमा सहमतिका लागि पठाइएकोमा सहमति प्राप्त भएको बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले शासन प्रणाली र नियामक संरचनाहरूका बीचमा परिमार्जन गर्नुपर्ने विषयहरू धेरै रहेको बताउनु भएको छ। भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा भएको छलफलमा आज सिंहदरबारमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले शासन प्रणाली र नियामक संरचनाहरूका बीचमा आवश्यक विषय सुधार गरी अघि बढ्न जरुरी रहेको बताउनुभयो। उहाँले सरकारी निर्णय गर्ने विषयमा कर्मचारी तन्त्र र अख्तियार अनुसन्धानसँग सम्बन्धित विषयमा निकै जटिलता र पेचिलो महसुस हुने गरेको बताउनुभयो। उहाँले भ्रष्टाचार निवारणको कुरा कानुनी वा प्राविधिक विषय मात्र नभएको भन्दै सामाजिक सांस्कृतिक चेतनासँग सम्बन्धित रहेको बताउनुभयो।
हाम्रो शासन प्रणाली र हाम्रा नियामक संरचनाहरूका बीचमा परिमार्जन गर्नुपर्ने, सुधार गर्नुपर्ने धेरै विषय छन्। यो हामी सबैले महसुस गरेका छौँ। मैले पनि चाहिँ कहीँ न कहीँ हाम्रो कर्मचारी तन्त्र, हाम्रो नियामक निकायहरू, अझ मुख्यतः अख्तियार अनुसन्धानसँग सम्बन्धित विषयमा चाहिँ निकै जटिलता र पेचिलो महसुस हुन्छ। मैले कार्यकारी प्रमुख रूपमा काम गर्दै गर्दा हाम्रो अख्तियार प्रमुखजीसँग मैले धेरै छलफल गरेको छु, धेरै इस्युहरूमा, विषयहरूमा, र यसलाई सहजीकरण गर्ने सम्भावना के छ, सुधार गर्नुपर्ने कहाँ छ भन्ने बारेमा पनि हाम्रो धेरै छलफल भएका छन्। त्यति हुँदाहुँदै पनि कर्मचारी तन्त्रभित्र पनि कहिलेकाहीँ एउटा आतङ्क जस्तो, अब आयोगमा पनि फेरि आफ्नो कामलाई प्रभावकारी बनाउनको लागि अगाडि बढ्नुपर्ने आवश्यकता, आयोगको त्यो आवश्यकता र कर्मचारीको निर्णय गर्ने आवश्यकताको बीचमा कहिलेकाहीँ कन्ट्रोभर्सी, कन्ट्राडिक्सन।
अध्यक्ष दाहालले भ्रष्टाचारसँग सम्बन्धित हदम्यादको समय कति राख्ने वा नराख्ने भन्ने कुरालाई गहन रूपमा छलफल गरेर टुङ्ग्याउनु पर्ने बताउनुभयो। उहाँले आयोगले मुद्दा दर्ता गर्ने बित्तिकै पदबाट निलम्बन हुने कुरा ठिक हो वा होइन भन्ने बारेमा पनि पर्याप्त छलफल हुनुपर्ने बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले डेंगू नियन्त्रण र रोकथामका लागि सार्वजनिक स्थलको निगरानी बढाउनु पर्ने बताउनु भएको छ। डेंगू रोकथाम तथा नियन्त्रण सम्बन्धी अन्तर्क्रिया कार्यक्रमलाई बिहिबार मन्त्रालयमा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विद्यालय, अस्पताल, क्याम्पस, तरकारी बजार, हाट बजार, खुल्ला ठाउँ, सार्वजनिक स्थलमा पालिकाले ओडालाई क्रियाशील बनाई निगरानी गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले बढी मानिसहरूको उपस्थिति हुने ठाउँलाई निगरानी गरेको खण्डमा नियन्त्रणमा योगदान पुग्ने बताउनुभयो। उहाँले जनचेतना अभिवृद्धि गर्ने क्रममा संघ, प्रदेश र स्थानीय तहले समन्वयात्मक रूपमा भूमिका खेल्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले टेलिफोनको रिङटोनमा डेंगूबाट बच्ने उपायको सूचना दिने व्यवस्था मिलाउने पनि बताउनुभयो।
यसमा चाहिँ
उहाँले कार्यालय सफा गर्ने अभियान हरेक हप्ताको शुक्रबार बिहान 10 देखि 11 बजेसम्म सञ्चालन गर्न आग्रह गर्नुभयो। भदौ र असोज महिनामा आफ्नो कार्यालय सफा गर्ने अभियान चलाउन सके मात्रै पनि डेंगू नियन्त्रणमा सहयोग पुग्ने बताउनुभयो।
अनि विशेष गरी जनचेतना अभिवृद्धि गर्ने, एउटा लाम्बाउले लुगा लाउनु पर्दो रहेछ भन्ने कुरा पनि सबै मान्छेलाई बुझाइयो भने, यो लेखनाथ जिल्लाले नबुझे जस्तो लाग्यो हैन, त्यसैले बुझाइयो भने यो पनि ठुलो कुरा हुन्छ। त्यसकारणले चाहिँ यो जनचेतनाको पक्ष चाहिँ असाध्यै महत्त्वपूर्ण छ। यो जनचेतना अभिवृद्धि गर्ने क्रममा सङ्घ, प्रदेश र स्थानीय तहले कसरी चाहिँ काम गर्न सक्छ, अघि हाम्रो यहाँ हाम्रो मन्त्रालयको साथीले भन्नुभएको थियो, अब यो डेङ्गी विरुद्ध कसैले केही मतलब पोस्ट गर्यो भने त्यो एकदम चेतनामूलक सूचना रहेछ भने त्यसलाई चाहिँ सबैले सेयर गरिदिने हैन। अब हामी यो आज नै कुरा गर्छौँ यो टेलिफोनको रिङटोनमा, यसको बारेमा चाहिँ हामी सूचना दिने कुरा आजै हामीले गर्छौँ। यो टायर नष्ट गर्ने कुराको सन्दर्भमा पनि यहाँहरूले विशेष ध्यान दिन जरुरी छ जस्तो लाग्छ। पानी राखेको ठाउँलाई घोप्ट्याउने, जमेको ठाउँलाई पानी बगाउने, यो कुरालाई अभियानकै रूपमा अगाडि बढाउनुपर्छ। यसमा चाहिँ हप्तामा एक दिन हामीले स्वास्थ्य मन्त्रालयले शुक्रबार तोकेको छ, हप्तामा एक दिन सक्नुहुन्छ भने शुक्रबारै तोकिदिनुहोस्, समय पनि एउटै बनाऊ। यो चाहिँ राष्ट्रिय अभियानकै रूपमा आफ्नो कार्यालय सफा गर्ने, शुक्रबार 10 बजेदेखि 11 बजेसम्म सबै त्यो कार्यालयको चाहिँ प्रमुखदेखि सहयोगीसम्म सबै त्यो काममा जुट्ने। यसले के हुन्छ भने सफा कति हुन्छ त्यो आफ्नो ठाउँमा छ, तर चेतना चाहिँ फैलिन्छ। आम मान्छेलाई यो किन गरेको हो भन्ने कुरा बुझ्न सजिलो हुन्छ। त्यसैले चेतना अभिवृद्धि गर्न पनि हप्तामा एक दिन हामीले यो भदौ र असोजको महिनामा चाहिँ आफ्नो कार्यालय सफा गर्ने भनेर घोषणा गरौँ। हाम्रो प्रस्ताव चाहिँ शुक्रबार 10 बजेदेखि 11 बजेसम्म गरौँ भन्ने छ।
मन्त्री पौडेलले नसर्ने रोगहरूबाट नेपालीहरू आक्रान्त रहेको बताउनुभयो। उहाँले सबै संघीय अस्पतालमा डेंगू उपचारका निम्ति छुट्टै डेस्क स्थापना गर्ने बताउनुभयो। डेंगू संक्रमण देखिए निशुल्क उपचार हुनुपर्ने पनि बताउनुभयो। राष्ट्रिय सभा नेपाली कांग्रेसका सांसद नारायण दत्त भट्टले देश रहरमा नचल्ने बताउनु भएको छ। आजको राष्ट्रिय सभा बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। नेकपा माओवादी केन्द्रका सांसदको सवालमा जवाफ दिँदै उहाँले देश कसैको रहरमा नभई कानून र विधि अनुसार चल्ने बताउनुभयो। उहाँले संविधान संशोधनको कुरा गर्दा मात्र पनि ज्वरो आउनुपर्ने कारण नरहेको बताउनुभयो। उहाँले सरकार गयो भन्ने धङधङीमा नरहन माओवादीलाई आग्रह गर्नुभयो। उहाँले देश, जनता, मुलुक, राष्ट्र, राष्ट्रियताका पक्षधरहरू सबैको उद्देश्य जनताको सेवा गर्ने हुनुपर्ने बताउनुभयो। विपदमा परेकाहरूको उचित व्यवस्थापन गर्न पनि सरकारसँग आग्रह गर्नुभयो। सांसद भट्टले विपदमा परेकाहरूलाई सरकारले छिटोभन्दा छिटो राहतको व्यवस्था गर्न आग्रह गर्नुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले स्वदेशी र विदेशी पर्यटकका लागि हवाई भाडा दरमा एकरूपता कार्यान्वयन गर्ने बताउनु भएको छ। आजको राष्ट्रिय सभा बैठकमा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले हवाई टिकट मूल्यमा एकरूपता ल्याउन सकारात्मक निर्णय हुने पनि विश्वास दिलाउनुभयो। उहाँले पर्यटन क्षेत्रका लागि बजेट अझै पर्याप्त हुन नसकेको गुनासो गर्नुभयो। उहाँले पर्यटक रणनीति योजना सन् 2016 देखि 2025 र नेपाल भ्रमण दशकलाई कार्यान्वयनमा ल्याई यस वर्ष 16 लाख पर्यटक भित्र्याउने लक्ष्य राखिएको बताउनुभयो। उहाँले 7वटै प्रदेश लक्षित गरेर 7 प्रदेश 7 गन्तव्य कार्यक्रमको इको हिल टुरिज्म लगायतका कार्यक्रमहरू यस वर्षको बजेटमा समावेश गरिएको जिकिर गर्नुभयो। भारत र चीनको पर्यटकलाई लक्षित गरी नेपाल पर्यटन बोर्डबाट रोड शो लगायत प्रचार प्रसार गर्ने कार्यक्रमहरू कार्यान्वयन गरिएको बताउनुभयो। उहाँले नयाँ पर्यटकीय गन्तव्यको पहिचान गर्न बजेट विनियोजन गरिएको र होटललाई राष्ट्रिय प्राथमिकता प्राप्त उद्योगको रूपमा विकास गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग समन्वय गरी प्रक्रिया अघि बढाइएको बताउनुभयो।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नेपालको संविधान, 16औं योजना, संस्कृति पर्यटन तथा नागरिक उड्डयन क्षेत्रसँग सम्बन्धित कानुनहरू, क्षेत्रगत नीति, नेपालको राष्ट्रिय पर्यटक रणनीति गुरु योजना 2016 देखि 2025 को आधारमा पर्यटकीय गन्तव्यहरूको विकास विस्तार र पहिचान, पदमार्गहरूको निर्माण, पर्यटकीय उपजहरूको बारेमा स्वदेश तथा विदेशमा पर्यटन प्रवर्धन कार्यक्रमहरू निरन्तर रूपमा कार्यान्वयन गर्दै आएको छ। पर्यटन क्षेत्रको सम्भाव्यताप्रति हामी सबै विदितै छौँ। यस क्षेत्रमा बजेट अझै पर्याप्त हुन नसकेको वस्तु तथ्य हाम्रा अगाडि छ। पर्यटक रणनीति योजना सन् 2016 देखि 2025 र नेपाल भ्रमण दशकलाई कार्यान्वयनमा ल्याई यस वर्ष 16 लाख पर्यटक भित्र्याउने लक्ष्य राखिएको छ। सातवटै प्रदेश लक्षित गरेर 7 प्रदेश 7 गन्तव्य कार्यक्रम, इको हिल टुरिज्म लगायतका कार्यक्रमहरू यो वर्षको बजेटमा समावेश गरिएको छ। भारत र चीनको पर्यटकलाई लक्षित गरी नेपाल पर्यटन बोर्डबाट रोड शो लगायतका प्रचार प्रसार गर्ने कार्यक्रमहरू कार्यान्वयन गरिएको छ। नेपाल पर्यटन बोर्डबाट 100 वटा पर्यटकीय गन्तव्य पहिचान गरी पर्यटन विभागबाट यी गन्तव्यहरूमा पूर्वाधार निर्माणको कार्य भइरहेको छ।
पर्यटन क्षेत्रको दक्ष जनशक्ति उत्पादन र विकास गर्ने कार्यलाई उच्च महत्व र प्राथमिकता दिइएको बताउनुभयो। राष्ट्रिय सभामा नेकपा एमालेका सांसद सोनाम गेल्जेन शेर्पाले राष्ट्रिय परिचय पत्रलाई सबै क्षेत्रमा लागू गर्नुपर्ने बताउनु भएको छ। आजको राष्ट्रिय सभा बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले देशमा राष्ट्रिय परिचय पत्रको बारेमा धेरै प्रश्न उठ्ने गरेको बताउनुभयो। उहाँले सरकारबाट गल्ती कमजोरी भएको भए पनि त्यसमा सुधार गरेर अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले राष्ट्रिय परिचय पत्र लागू गर्दा निश्चित समय तोक्नुपर्ने बताउनुभयो। उहाँले सामाजिक सुरक्षा भत्ताहरूमा हुने अनियमितता पनि राष्ट्रिय परिचय पत्र लागू भएपछि कम हुँदै गएको बताउनुभयो। उहाँले राष्ट्रिय परिचय पत्र लागू गराउन सबैले पहल कदमी लिनुपर्ने बताउनुभयो। राष्ट्रिय सभामा नेकपा माओवादी केन्द्रका सांसद झक्कु प्रसाद सुवेदीले आगामी निर्वाचनमा नेपाली कांग्रेस र नेकपा एमाले मिलेर निर्वाचनमा जान सुझाव दिनुभएको छ। आजको राष्ट्रिय सभा बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा अहिले 2/3 सरकार रहेको उल्लेख गर्दै 2084 को चुनावमा पनि दुईवटा पार्टी मिलेर चुनाव जितेर देश कब्जा गर्न भन्दै टिप्पणी गर्नुभयो। अधिनायकवादतिर जाँदा श्रीलङ्का र हालै बङ्गलादेशको अवस्थाबारे सोच्न पनि आग्रह गर्नुभयो। उहाँले संविधान संशोधन जनताबाट निर्वाचित कार्यकारी प्रमुखमा गर्न सुझाव दिनुभयो। उहाँले समानुपातिक हटाउन र घटाउने नभई पूर्ण समानुपातिकमा जान आग्रह गर्नुभयो। महिला संसदमा 50% हुनुपर्ने र समाज अनुसारको संसदको बनावट हुनुपर्ने बताउनुभयो। सांसद सुवेदीले सरकार अस्थिर भयो भनेर 2/3 सरकार बनाएको भन्न नमिल्ने बताउनुभयो। उहाँले नेपाली कांग्रेस नामको मात्र लोकतन्त्रवादी बनेको आरोप लगाउनुभयो। जनता समाजवादी पार्टी जसपा नेपालले केन्द्रीय सदस्यहरूलाई 4 महिने अभियानमा खटाएको छ। ललितपुरमा 4 दिनसम्म चलेको बैठकले पार्टीका केन्द्रीय नेताहरूलाई आधारभूत संगठन निर्माण अभियानमा खटाएको जसपाका नेता पूर्ण बस्नेतले जानकारी दिनुभएको हो। जसपा नेपालले 5 लाख नयाँ संगठित क्रियाशील सदस्य थप्ने लक्ष्य निर्धारण गरेर आधारभूत संगठन निर्माण अभियान सुरु गर्न लागेको हो। बस्नेतका अनुसार पार्टीका 215 केन्द्रीय सदस्यलाई देशभरिका विभिन्न पालिका समितिको अभियन्ताको रूपमा खटाइएको हो। सबै स्थानीय तह अन्तर्गतका टोल, बुथ, ओडा, गाउँ, नगर, प्रदेश सभा र संघीय निर्वाचन क्षेत्र स्तरसम्म संगठनको सञ्जाल विस्तार गर्ने अभियानको उद्देश्य रहेको छ। अभियानको नेतृत्व केन्द्रीय समितिले गर्नेछ।
पार्टीका केन्द्रीय कार्यकारिणी समिति सदस्यहरूलाई अभियानको अनुगमनका लागि खटाइने जनाएको छ। भदौको पहिलो साता सुरु हुने अभियान अध्यक्ष उपेन्द्र यादवले उद्घाटन गर्ने कार्यक्रम समेत तय गरिएको छ। अभियानको क्रममा प्रदेश स्तरीय अभिमुखीकरणको आयोजना गरिने जनाइएको छ। जसअनुसार विराटनगरमा भदौ 18 गते, जनकपुरमा भदौ 15 गते, वीरगञ्जमा भदौ 17 गते, काठमाडौँमा भदौ 9 गते, भैरवामा भदौ 23 गते, नेपालगञ्जमा भदौ 24 गते, पोखरामा भदौ 25 गते र टिकापुर धनगढीमा भदौ 25 गते प्रशिक्षण तथा अभिमुखी कार्यक्रम आयोजना गरिएको छ। गुल्मेली सम्पर्क समाज रूपन्देहीले सिद्धार्थनगर शाखाले रूपन्देहीका प्रमुख जिल्ला अधिकारी गणेश अर्याललाई सम्मान गरेको छ। गृह मन्त्रालयको आर्थिक वर्ष 2080-81 को कार्य सम्पादन मूल्याङ्कनमा जिल्ला प्रशासन कार्यालय रूपन्देहीले सर्वोत्कृष्ट स्थान प्राप्त गरेको र प्रमुख जिल्ला अधिकारी अर्यालले कुशल नेतृत्व गरेको भन्दै उहाँलाई गुल्मेली सम्पर्क समाजले सम्मान गरेको हो। कार्यक्रममा प्रमुख अतिथि गुल्मेली सम्पर्क समाज रूपन्देहीका अध्यक्ष डाक्टर नारायण प्रसाद पन्थले गुल्मेलीलाई सम्मान गर्न पाउँदा आफूहरूको शिर उच्च भएको बताउनुभयो। सम्मान कार्यक्रममा प्रमुख जिल्ला अधिकारी अर्यालले सबैको प्रेरणाले यहाँसम्म आइपुगेको बताउनुभयो। उहाँले गुल्मेली हुनुमा गर्व लागेको पनि उल्लेख गर्नुभयो। एउटा प्रशासकले धेरै काम गर्न सक्छ भन्दै उहाँले विधिको शासन छ भन्ने कुरा बिर्सनु नहुने भन्दै सम्मानले जिम्मेवारी थपिएको प्रश्न पार्नुभयो। गुल्मेली सम्पर्क समाज रूपन्देही सिद्धार्थनगर शाखाका अध्यक्ष केशवराज गेवालीले जिल्ला प्रशासन कार्यालय रूपन्देहीलाई सर्वोत्कृष्ट स्थानमा पुर्याउन सफल हुनुभएकोमा सिडिओ अर्यालप्रति गर्वको अनुभूति भएको उल्लेख गर्नुभयो। कार्यक्रममा समाजका सल्लाहकार तथा सिद्धार्थ साहित्य परिषदका अध्यक्ष डिलीराज भट्टराईले प्रमुख जिल्ला अधिकारी अर्यालले सामाजिक क्षेत्रमा क्रियाशीलता रहेको बताउनुभयो। कार्यक्रममा समाजका उपाध्यक्ष शालिग्राम पाण्डेको स्वागत तथा सचिव अर्जुन प्रसाद गौतमको सञ्चालनमा सम्पन्न भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र एकान्त कुना कार्यालयमा कार्यरत कम्प्युटर अधिकृत वासुदेव रेग्मी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। सेवाग्राहीको सवारी चालक अनुमति पत्र कार्यालयको अभिलेख सच्चाई नवीकरण गर्ने गराउने प्रयोजनका लागि सेवाग्राहीबाट घुस लिएको पुष्टि भएकाले विशेष अदालतमा मुद्दा दायर गरिएको अख्तियारका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिनुभयो। एक सेवाग्राहीको सवारी चालक अनुमति पत्रमा वर्ग बी थप गर्न दिएको प्रयोगात्मक परीक्षाको चेकलिस्टमा उनी पास भएको भनिएको तर इलेक्ट्रिक ड्राइभिङ लाइसेन्स रजिस्ट्रेसन सिस्टमको परीक्षा स्ट्याटसमा फेल भएको भनिएकाले उक्त विवरण सच्याउन कम्प्युटर अधिकृत रेग्मीले 20,000 रुपियाँ घुस लिएको पाइएको अख्तियारले जनाएको छ। आयोगले 20,000 रुपियाँ बिगो कायम गरी बिगो बमोजिम जरिवाना र सजाय मागदाबी लिई मुद्दा दायर गरेको छ। 21औं शताब्दीको चुनौती भनेको खाद्यान्न व्यवस्थापन हो। खाद्यान्नको अभावका कारण विश्वमा लाखौं मानिसहरूले बिना हकमा ज्यान गुमाउनु पर्ने बाध्यता नआउला भन्न सकिन्न। जलवायु परिवर्तनका कारणले विश्वको तापक्रममा नै असन्तुलन कायम हुन्छ कि भन्ने चिन्ता विश्वलाई छ। बढ्दो जनसङ्ख्या र औद्योगिकरणले जलवायु परिवर्तनलाई अस्वाभाविक रूपमा बढाइरहेको छ, जसको प्रभावका कारण बाली र जीविकोपार्जनमाथि नकारात्मक असर परिरहेको छ। बढी वर्षा हुनु, वर्षा नै नहुनु, खेतीयोग्य माटो बगेर समुद्रतिर जानुले कृषि उत्पादनमा गिरावट आउने अनुमान सहजै गर्न सकिन्छ। एक रिपोर्ट।
विश्वमा संयुक्त राज्य अमेरिका जस्तो सम्पन्न राष्ट्रमा पनि जोखिममा रहेका बालबालिका र ज्येष्ठ नागरिक सहित 4 करोड 40 लाख भन्दा बढी मानिस दैनिक खाद्य असुरक्षासँग जुधिरहेका छन्। तर यो समस्या कुनै एक राष्ट्रको सीमामा मात्र सीमित छैन। विश्वव्यापी रूपमा द्वन्द्व, जलवायु परिवर्तन र विश्वव्यापी महामारीले खाद्यान्न पहुँचको अत्यावश्यकतामा परेकाहरूको संख्या विगत 7 वर्षमा 8 करोड भन्दा बढी छ। विश्वमा भोकमरी हुने देशमध्ये नेपाल 73औं स्थानमा रहेको छ। भोकमरी मापनमा आधारित विश्वव्यापी भोकमरी सूचाङ्क 2019 का अनुसार नेपाल विश्वका 117 देशमध्ये भोकमरीको 73औं स्तरमा पुगेको हो। विश्वको एक प्रतिवेदनलाई आधार मान्ने हो भने नेपालमा करिब 20 लाख जनसङ्ख्या खाद्य असुरक्षित अवस्थामा रहेका छन्।
एफएओका अनुसार हाल विश्वमा करिब 2 अर्ब भन्दा बढी मानिसलाई सुरक्षित, पौष्टिक र पर्याप्त खानाको पहुँच पुगेको छैन। यो तथ्याङ्क सन् 2050 सम्म बढेर 10 अर्ब पुग्न सक्ने अनुमान गरिएको छ। राष्ट्रसङ्घको विश्व खाद्य कार्यक्रमले द्वन्द्व, आर्थिक सङ्कट, जलवायु परिवर्तन, चरम मौसमी परिवर्तन र भारी वर्षा, चक्रवात, आँधी बेहोरी, खडेरी र बढ्दो महँगीले खाद्य असुरक्षा निम्ताइरहेको अध्ययनहरूले उजागर गरेका छन्। हाल विश्वभरका 78 करोड 30 लाख मानिस गम्भीर प्रकृतिको भोकमारी सामना गरिरहेका छन्। उनीहरूलाई खाना कहाँबाट आउँदैछ भनेर थाहा छैन। भोकमरीले गर्दा महिला, बालबालिका, किशोर किशोरी, गर्भवती र सुत्केरीमा कुपोषणको सङ्कटको मात्रा ठूलो छ। विश्वव्यापी क्षेत्रीय र राष्ट्रिय स्तरमा भोकमरीको मूल्याङ्कन र निगरानी राख्ने विश्व भोकमरी सूचाङ्क प्रतिवेदन 2023 अनुसार विश्वमा अघिल्ला वर्षभन्दा खाद्य तथा पोषणमा केही सुधार देखिए पनि 43 देश अझै पनि गम्भीर खालको भोकमरीसँग जुधिरहेका छन्। सन् 2024 जनवरीको अन्त्यतिर विश्व बैंकले खाद्य सम्बन्धी प्रकाश गरेको अध्ययनले 2025 सम्ममा विश्वभर गम्भीर खालको खाद्य असुरक्षाको सामना गर्ने मानिसको सङ्ख्या 94 करोड 30 लाख पुग्ने अनुमान गरेको छ। यदि केन्द्रीय बैंकले मुद्रास्फीति नियन्त्रणमा कडाई नगर्ने हो भने सन् 2028 सम्म विश्वभरिका 95 करोड 60 लाख जनसङ्ख्या गम्भीर खाद्य असुरक्षामा पुग्ने प्रक्षेपण छ। राष्ट्रसङ्घको विश्व खाद्य कार्यक्रमले बुर्किना फासो, माली, दक्षिण सुडान लगायतमा द्वन्द्वका कारण र दक्षिण पूर्वी एसिया, ल्याटिन अमेरिका, पूर्वी र दक्षिण अफ्रिकामा जलवायु परिवर्तनका कारण भोकमरी उच्च हुने आकलन गरेको छ। यसैगरी Afghanistan, Pakistan, Congo, Ethiopia, Haiti, Somalia, Yemen लगायत देशमा खाद्य असुरक्षाको जोखिम छ। नेपालमा पछिल्लो समय कृषियोग्य भूमिमा आवास क्षेत्र बनाउने काम बढेको छ। भूमाफियाले खेतीयोग्य जमिन तथा प्राकृतिक स्रोत कब्जा गरिरहेका छन्। विकासका नाममा प्राकृतिक स्रोतमाथि दोहन बढिरहेको छ। खाद्य र कृषि सङ्गठनका अनुसार दिगो भोकमरी उन्मूलनका लागि वार्षिक 226 बिलियन डलर आवश्यक छ, जुन विश्वव्यापी जीडीपीको एउटा सानो अंश मात्रै हो। विश्वव्यापी रूपमा हामीले पर्याप्त खाद्यान्न उत्पादन गर्छौँ, तर पनि न्यायोचित वितरणमा असफल छौँ। यो विशाल विश्वव्यापी गलत व्यवस्थापनले विश्वभर खाद्यान्नका लागि तत्काल आवश्यकता भन्दा पनि खतरा निम्ताउँछ। यसले भूराजनीतिक अस्थिरता ल्याउँछ, अभाव बढाउँछ र सामूहिक आप्रवासलाई निम्ताउँछ। भोकलाई सम्बोधन गर्नु भनेको खाना उपलब्ध गराउनु मात्र होइन, यो एक स्वस्थ, अधिक उत्पादनशील समाजका लागि आधारशिला तय गर्नु पनि हो। कृषि र खाद्य वितरणमा दिगो अभ्यास भावी पुस्ताहरूको भलाइका लागि महत्त्वपूर्ण छ। भोकमारी एक व्यक्तिलाई वा समुदायलाई खानाको कमी भोग्नुपर्ने ठूलो समस्या हो। यो अवस्था तब आउँछ जब पर्याप्त मात्रामा भोजन उपलब्ध हुँदैन र यसले स्वास्थ्य र जीवनका लागि गम्भीर समस्या उत्पन्न गर्न सक्छ। भोकमारीका कारण विभिन्न हुन सक्छ, जस्तै गरिबी र आर्थिक असमानता, जसले गर्दा खाद्य साधनमा पहुँच गर्न कठिनाई हुन्छ। सुक्खा, बाढी, भूकम्प जस्ता प्राकृतिक प्रकोप जसले उत्पादनमा असर पार्न सक्छ। सशस्त्र द्वन्द्व र युद्धको कारण आपूर्ति श्रृङ्खला अवरुद्ध हुन सक्छ र खाद्य आपूर्ति कष्टपूर्ण हुन सक्छ। र सामाजिक र राजनैतिक समस्याहरू, भ्रष्टाचार, प्रशासनिक असफलता र असमान वितरण प्रणालीले खाद्य आपूर्ति समस्या सिर्जना गर्न सक्छ। सामाजिक र राजनीतिक समस्याहरू, भ्रष्टाचार, प्रशासनिक असफलता वा असमान वितरण प्रणालीले खाद्य आपूर्ति समस्या सिर्जना गर्न सक्छ। भोकमारीलाई कम गर्न र रोक्नको लागि सम्बन्धित निकायले प्रयास गर्नुपर्ने हुन्छ, जसमा भोजनको उचित वितरण, आर्थिक सहायता र प्राकृतिक प्रकोप र युद्धको व्यवस्थापन समावेश गर्न आवश्यक छ। सूचाङ्कको कुल स्कोर 100 अङ्क राखिएको छ। यसले भोकमरीको गम्भीरताको स्थिति देखाउँछ। यदि कुनै देशको स्कोर 0 अङ्क छ भने उसको स्थिति राम्रो मानिन्छ, तर 100 अङ्क स्कोर भएको देशको स्थिति खराब मानिन्छ।
भोकमारी र मृत्युबाट बच्न अल्पकालीन रूपमा मानवीय सहायता आवश्यक छ। दिगो समाधानका खाद्य सुरक्षा र जलवायुजन्य जोखिम न्यूनीकरणका नीतिगत व्यवस्था लागू गर्नुपर्छ। हिंसात्मक गतिविधि र द्वन्द्व रोक्न जरुरी छ। प्रशासनिक राजनैतिक व्यतिथि अन्त्य हुनुपर्छ। जलवायु न्यायको हिसाबले सीमान्तकृत अल्पसंख्य, विपन्न, कमजोर, दलित, जनजाति, अपाङ्ग भएका व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायलाई प्राथमिकतामा राखेर राष्ट्रका सदस्यले भोकमारी अन्त्य गर्ने लक्ष्यमा काम गर्नुपर्ने हुन्छ। कम विकसितदेखि विकासशील राष्ट्रका कुनै आमाले आफ्नो बच्चालाई भोकै सुत्न सिकाउनु पर्ने दिन नआओस्। देशमा भएको विभिन्न राजनैतिक, सामाजिक, आर्थिक, भौगोलिक जस्ता कारणबाट निम्ति आर्थिक सङ्कटलाई बेलैमा सम्बोधन गरे कृषिभूमि तथा किसानहरूलाई उपयुक्त सुविधा उपलब्ध गराई प्राविधिक मार्फत उत्पादन बढाउने योजना देशले बेलैमा अवलम्बन गर्नु जरुरी छ, जसले गर्दा देशमा कृषि उत्पादनमा वृद्धि भई भविष्यमा हुन सक्ने भोकमारीबाट जोगिन सकिएला। नत्र भोकमारीका कारण कुपोषण लगायत समस्याबाट महामारीको रूपमा फैलिँदा देशको राजनैतिक मात्र नभई जनताले कानुनी हद पार गरिदिँदा देश नै खतरामा जाने बारे अहिले नै सोच्नु जरुरी छ। जी नेपाल 4K टेलिभिजनको लागि लक्ष्मी श्रेष्ठको रिपोर्ट।
अब अर्थ समाचार। धनुषाको ढल्केबरबाट महोत्तरीको लोहारपट्टीसम्मको 132 केभी डबल सर्किट प्रसारण लाइन निर्माण सम्पन्न भएको छ। ढल्केबर लोहारपट्टी प्रसारण लाइन र लोहारपट्टी 132 केभी सब स्टेसन निर्माण सम्पन्न गरी हिजोबाट सञ्चालनमा ल्याइएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। धनुषा र महोत्तरीको विद्युत आपूर्ति प्रणाली सुधार, बढ्दो विद्युतमा माग व्यवस्थापन र विद्युत आपूर्तिलाई भरपर्दो तथा गुणस्तरीय बनाउन सरकार र नेपाल विद्युत प्राधिकरणको 1 अर्ब 13 करोड रुपियाँ लगानीमा आयोजना निर्माण गरिएको हो। डबल सर्किट प्रसारण लाइनको लम्बाइ 23 किलोमिटर छ। प्रसारण लाइनका लागि 91 वटा टावर निर्माण गरिएका छन्। सब स्टेसनबाट विद्युत आपूर्ति सुरु भएपछि मुख्य रूपमा जनकपुर, जलेश्वर, गौशाला र यदुकुवा वितरण केन्द्र अन्तर्गतको झण्डै 1.5 लाख ग्राहक लाभान्वित हुनेछन्। अब यस क्षेत्रको चुहावट कम हुने, न्यून भोल्टेज तथा छिनछिनमा विद्युत विच्छेद, ट्रिपिङ लगायतका समस्या समाधान भएर समग्रमा विद्युत आपूर्ति पर्याप्त, भरपर्दो र गुणस्तरीय हुने प्राधिकरण मधेस प्रादेशिक कार्यालयका निर्देशक मुनिन्द्र ठाकुरले बताउनुभयो। यसअघि धनुषा र महोत्तरीमा ढल्केबरबाट जनकपुरको मुजलिया हुँदै विद्युत आपूर्ति हुँदै आएको थियो। लाइन लामो र क्षमताले नधान्दा न्यून भोल्टेज, ट्रिपिङ लगायतका समस्या थिए। अब अन्तर्राष्ट्रिय समाचार। प्यालेस्टाइनको विद्रोही समूह हमासले आजदेखि कतारमा सुरु हुने युद्धविराम वार्तामा भाग नलिने भएको छ। गाजामा इजरायलले नरसंहार मच्याइरहेको र यसअघि अमेरिकी राष्ट्रपति जो बाइडेनले प्रस्ताव गरेका विषयमा छलफल हुने सम्भावना कम देखेपछि हमासले वार्तामा सहभागी नहुने निर्णय गरेको हो। हमासको राजनीतिक ब्युरोका सदस्य सुहेल हिन्दीले एक पत्रकार सम्मेलन गरेर इजरायलले निर्दोष नागरिक मारिरहेको अहिलेको अवस्थामा वार्तामा बस्न नसकिने बताएका चिनिया समाचार संस्था सिन्हाले जनाएको छ। हमासले गएको जुलाई 2 मा भएको सम्झौताको पालना गर्न इजरायलबाट स्पष्ट प्रतिबद्धता खोजेको थियो, जुन अमेरिकी राष्ट्रपति जो बाइडेनको प्रस्तावमा आधारित थियो। जुन 2 तारिकको सहमति कार्यान्वयनमा इजरायल सहमति भए मात्रै वार्तामा बस्न सकिने बताइएको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले गाजामा युद्धविरामबारे छलफल गर्न कतारमा वार्ता प्रतिनिधिमण्डल पठाउन स्वीकृति दिएपछि आज दोहामा वार्ता हुँदैछ। आजको वार्ताको उद्देश्य गाजामा रहेका समस्याहरूको समाधान गर्नु र मानवीय अवस्थालाई सम्बोधन गर्नु हो। तर हमासका प्रतिनिधि नै उपस्थित नहुने भएपछि आजको वार्ताले कुनै पनि सहमति गर्ने सम्भावना कम रहेको छ। अब खेल समाचार। दक्षिण अफ्रिका र वेस्ट इन्डिज बीचको दोस्रो टेस्ट क्रिकेट आज सुरु हुँदैछ। यो खेल गुयेनाको प्रोभिडेन्स मैदानमा बेलुका 7:45 बजे सुरु हुनेछ। यसअघि भएको पहिलो टेस्ट क्रिकेट बराबरीमा सकिएको थियो। यो खेल जित्ने टोलीले श्रृङ्खला नै जित्नेछ। टेस्टपछि यही अगस्टको 23 तारिकदेखि 3 खेलको T20 श्रृङ्खला सुरु हुनेछ।
खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। बजेट समीक्षाबारे प्रधानमन्त्री ओलीद्वारा सरोकार पक्षसँग छलफल। बजेट र कार्यक्रमको कार्यान्वयनबारे सरकारको तदारुकता। शासकीय संरचनामा परिमार्जन आवश्यक रहेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। जनताका मुद्दालाई सम्बोधन गर्न आवश्यक रहेको जिकिर। अस्थायी आवास अनुदान मापदण्ड 2081 को स्वीकृत अन्तिम चरणमा यसबाट भूकम्प तथा बाढी पीडितका लागि राहत वितरणमा सहज हुने गृहमन्त्री लेखकको दावी। आजदेखि कतारमा सुरु हुने युद्धविराम वार्तामा हमासले भाग नलिने, हमासले भाग नलिएका कारण सहमति गर्ने सम्भावना कम। र दक्षिण अफ्रिका र वेस्ट इन्डिज बीचको दोस्रो टेस्ट क्रिकेट आज सुरु हुँदै खेल नेपाली समयअनुसार 7:45 बजेबाट सुरु हुने। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।